नमस्ते, हामी पञ्चपुरी नगरपालिका 2 मा रहेको भारद्वाज कृषि तथा पशुपालन फर्ममा हेरिरहेका छौँ। हाम्रो फर्ममा भएका स्थानीय जातको कुखुराहरू लाई विशेष अब जोड दिएको छ। यो कुखुराहरूको लागि घुम्नको लागि अथवा यिनीहरूलाई बाहिर चरन क्षेत्र भनेर यसरी जग्गा छुट्याइएको छ। फ्री रेन्ज कुखुरा पालन पनि भन्छ यसलाई, सेमी फ्री रेन्ज भनेर भनौँ। करिब 500-600 को सङ्ख्यामा रहेका लोकल कुखुराहरूको लागि करिब यो 2000 वर्ग मिटर जति क्षेत्रमा यसरी जालीले बारबन्देज गरिएको छ, जुन देख्न सक्नुहुन्छ। बेसमा सिमेन्ट र माथि तार बुनेको जाली प्रयोग भएको छ। र यो निलो जाली भनेको चाहिँ यिनीहरूको खाना व्यवस्थापनको लागि यो स्थानीय जातको कुखुराहरूले घाँस पनि खान्छ र यिनीहरूलाई घाँस लगाइएको छ। यो आधा क्षेत्रमा, यो क्षेत्रमा अब घाँस उम्रेको छ भर्खरै। अब यसको सुरक्षाका लागि यो हरियो जाली लगाइएको छ, यो झुलको जाली। यसरी लोकल जातको कुखुराहरू पाल्दाखेरि हुने फाइदा भनेको दानामा बचत हुनु, जुन बजारको दाना चाहिँ कुखुरालाई खुवाउनु पर्दैन। स्थानीय बजारमा पाइने मकै, धान, पिना, भटमासको पिना, त्यसपछि लिएर गेडागुडी प्रजातिहरू समेत लगाएर पाल्दाखेरि हुन्छ। यसको लागि हामी यहाँ देख्न सक्छौँ करिब 1000 वर्ग फुटको यो खुल्ला खोर छ। त्यहाँभित्र अन्डा पार्नको लागि डोकोहरू झुन्डाइएको तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी स्थानीय जातको कुखुरा पाल्दाखेरि श्रमको पनि कम प्रयोग हुने र उपलब्ध पुँजी प्रविधि किफायती हुने देखिन्छ। अब यो कुखुराहरू करिब 4 महिनाको पुरा भएको कुखुरा हो र यो स्थानीय जातको भाले, बिउ भाले हो यो। यस फर्ममा माउले नै कोरलेर कति 50 जति चल्लाहरू निक्लिसकेका छ, जुन आफ्नै फर्मभित्र हुर्किराखेका छन्। विशेष गरी यो कुखुरा पालन गर्दाखेरि बगैँचा भएको क्षेत्रमा गर्दा अत्यन्तै उपयुक्त हुँदो रहेछ। पहिलो कुरा त बगैँचाभित्र हुँदाखेरि पात पतिङ्गर सोतरहरू को उपलब्धता धेरै हुने, अनि यसमा दोस्रो कुराको फाइदा भनेको यसमा चिल, सिकारी चरा, बौडाई लगायतका चराजन्य आक्रमणहरूबाट सजिलै छेक्न रोक्न सकिँदो रहेछ। अनि स्थानीय माग पनि पूर्ति। ल हेर्नुहोस्, यो घाँस हो, पुरै यिनीहरू घाँस एक पात पनि बाँकी नराखेर घाँस खान्छन्। घाँस विशेष गरी यिनीहरूलाई दिउँसोको समयमा चाहिँ उपलब्ध गराउने गरिएको छ। यो 2000 वर्ग मिटरभित्र यिनीहरू दौड्ने प्लस आधा घाँस खेती हुने गरेको छ भने बाहिर करिब 5-6 रोपनी जति जग्गामा पूर्णतया घाँस खेती गरेका छौँ हामीले। यो कुखुराको प्रयोजनको लागि भनेरै घाँस खेती गरिएको हो। र यो घाँस दिउँसोको समयमा काटेर ल्याएर मेसिनले धुलाएर अनि त्यो घाँस चाहिँ यिनीहरूलाई खानाको रूपमा प्रयोग हुन्छ। त्यो घाँसमा प्रयोग गर्नुको फाइदा भनेको तपाईँको यो घाँस नन टक्सिक घाँस चाहिँ प्रयोग हुन्छ। यो घाँसले एकातिर दानाको त बचत गराउँछ गराउँछ नै, र कुखुराहरूको स्वास्थ्यमा समेत अत्यन्तै पोजिटिभ असर पार्दो रहेछ। अब यो क्षेत्रलाई यहाँनिर यसरी चाहिँ बारेर राख्दाखेरि आधा क्षेत्रमा घाँस गर्न सकिने, आधा क्षेत्र यिनीहरूको चरन क्षेत्र भयो। फेरि यो घाँस जब बढेर आकार लिन्छ त्यसपछि यो यताको चाहिँ खुल्ला छोडिदिने, यो भाग चाहिँ खुल्ला छोडिदिने, अनि यो भागलाई फेरि बारबन्देज गरेर यो भागतिर घाँस खेती गर्ने।
यसरी चक्रिय घाँस हुने भयो, कम क्षेत्रफलले घाँस पनि बढी उत्पादन हुने र कुखुरालाई चरन क्षेत्र पनि बढी पुग्ने हुँदा यो फ्री रेन्ज कुखुरा।